डा. निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर्न मानव अधिकार आयोगको आग्रह। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँको माइती घरमा आमरण अनसन बसिरहेका डा. निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको छ। भ्रष्टाचारको छानबिन र दोषीमाथि कारवाहीको माग गर्दै विगत 10 दिनदेखि माइती घर मण्डलामा अनसनरत उनीहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि आयोगले बिहिबार एक विज्ञप्ति जारी गर्दै सरकारलाई सचेत गराएको हो। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेद्वारा जारी विज्ञप्तिमा उल्लेख भएअनुसार आयोगले अनसन स्थलको निरन्तर अनुगमन गरिरहेको छ। पछिल्लो अनुगमनका क्रममा डाक्टर भुसाल र विष्टको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको पाइएको छ। विशेष गरी डाक्टर भुसालको रक्तचाप निकै कम भएको र रगतमा चिनीको मात्रा समेत घटेको आयोगले जनाएको छ। अनसनकारीहरूको बिग्रदो स्वास्थ्य अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आयोगले उनीहरूको प्रभावकारी स्वास्थ्य उपचारका लागि तत्काल पहल गर्न सरकारलाई आग्रह गरेको छ। साथै वार्ताको माध्यमबाट अनसनरत पक्षका मागहरूको सम्बोधन गरी निष्कर्षमा पुग्न र उनीहरूको जीवन रक्षा गर्न आयोगले नेपाल सरकार समक्ष माग गरेको छ।